ल सम्पूर्णलाई नमस्ते। आज पुनः फेरि पञ्चासे आएका छौँ, आएको छु, हजुरहरूलाई पनि ल्याएको छु। ट्याक्क हेर्नु होला। आजको भ्यू चाहिँ अलिक फरक छ। आज हामी यहाँ मुखैको होटल हिमालयन रिसोर्टमा छौँ। अब यहाँ खाजा खाने भन्ने कुरो छ र साथसाथै म हजुरहरूलाई यहाँ रहेको एउटा धार्मिक पोखरी पनि देखाउँछु आज विशेष।
आइज भाइ, यहाँ बस्न।
यो तलको चाहिँ सबै 23 वडा नम्बर 23, उताको अन्नपूर्ण गाउँपालिका।
आइज के बस।
हामी चाहिँ पञ्चासेको कास्कीतर्फको ठाउँमा छौँ अहिले। यहाँभित्रको रिसोर्टभित्र हेर्नुहोस्, यहाँको हाम्रो डाइनिङ। पञ्चासे भन्ज्याङ भ्यू अफ अन्नपूर्ण यस्तो देख्ने रहेछ। यो पानी नपर्दाखेरि खुल्यो भने।
अध्यक्ष नमस्कार हजुर।
ल हेर्नुहोस्, यहाँको अर्ग्यानिक सिटै यो ट्याक्क यसमा यसरी आयो अनि ट्याक्क लगाएर यसरी ट्याक्क बस्ने, ट्याक्क खानेकुरा राख्ने अनि कप कप खाने। कस्तो लाग्यो त हजुर? ल म अब हजुरहरूलाई पोखरीतिर, पञ्चासेको पोखरीतिर लिएर जाँदैछु। हामी त्यहाँ तलबाट यसरी आयौँ। अब यहाँपछि यो बाटोबाट पञ्चासे क्षेत्रमा स्वागत गर्दछौँ। बोर्ड अलि पुरानो भइसकेछ। मौसम चिसो छ। ओहो, ल अब ट्याक्क पञ्चासेको जुन यो भन्ज्याङनेरको पोखरी हजुर, यो माथि डाँडाको पोखरी होइन, माथि डाँडाको पोखरी त त्यो हो, त्यो कुहिरोभन्दा भित्रपट्टि छ है। यो चाहिँ अहिले हामी भन्ज्याङनेरको पोखरीमा छौँ। ल हेर्नुहोला, हेरेर मजा लिनुहोला। यो पोखरा महानगरपालिका वडा नम्बर 23 अन्तर्गत पर्ने पोखरी हो। ल हेर्नुहोस्, पोखरीनिर आइपुगेका छौँ। बाटो पनि यस्तो छ, खच्याङ कुचुङ। औसिलो
धानेर पोखरा पुग्नु पऱ्यो नि।
परो परो।
बल्ल दबाई सिद्धियो।
ए औषधि सकियो।
भइहाल्छ नि अब, के छैन। टेन्ट किन्ने एउटा गाडीमा राख्नलाई। अस्ति बिलमा टेन्ट हाल्नुपर्ने क्या तपाईँले यार, गल्ती गर्नुभयो त नि।
यो हो भन्ज्याङको पोखरी।
ए यिनीहरूले यहाँ बिल तोकिरहेको छ तपाईँहरू। यस्तो त हुन्छ
यो चाहिँ अहिले यो चाहिँ प्रकृतिमा आफै उत्पत्ति भएको ताल हो। यहाँ कुनै ठाउँबाट कतैबाट पनि पानी ल्याएर हालेको छैन। यो बर्खामा चाहिँ यो ताल भरिएर पानी पनि पाखा जान्छ।
पानी आउट हुने ठाउँ यहाँ रहेछ। ल हेर्नुहोस् कति सुन्दर छ ताल। यो भन्ज्याङ भन्ने ठाउँमा छ यो ताल। यो पञ्चासे जाने बाटोमा पर्छ। यहाँबाट तल सिँढीबाट तल जाने तालमा। यो हो तालको एरिया। ल हेर्नुहोस् हजुर, यो पञ्चासेमा अवस्थित ताल हो। यो माथि डाँडाको होइन। फेरि हजुरहरूले माथि डाँडाको ताल भन्नु होला, झुक्किनु होला। यो माथि डाँडाको ताल होइन, यो पञ्चासे भन्ज्याङनिरको ताल हो है। ल हेर्नुहोस्, यसरी ताल संरक्षण चाहिँ राम्रै भएको छ। यसरी सबै ढुङ्गाले गरेर। त्यो यहाँभन्दा माथि यो डिलबाट उता के देखिने रहेछ, म हजुरहरूलाई ट्याक्क देखाउँदैछु, लिएर जाँदैछु। सायद यहाँ पहिला गौचरण जस्तो रहेछ, गोठसोठ बस्ने। ल हेर्नुहोस् चौर, आहा, पोखरी त्यहाँ छ। यहाँ एउटा पुरानो भग्नावशेष एउटा घर जस्तो छ। यो सबै पञ्चासेको मेन डाँडो चाहिँ त्यहाँ छ, कुहिरोभित्र। लगभग यहाँबाट पैदल चाहिँ 1 घन्टाको छ भन्नुहुन्छ यहाँको मान्छेहरूले। ल हेर्नुहोस्, कुहिरोभित्रबाट पञ्चासेबाट देखिएको यो चाहिँ नौ डाँडा हो। यसरी स्वर्ग। अब थोरै अगाडि जाउँ है त। चाहिँ यस्तो रहेछ, के हो त, फोहोर गरेर रहेछ भित्र त। ल हेर्नुहोस्, पोखरी, भन्ज्याङ पोखरी। ल अब फर्किने बेला भयो। फर्किँदै गर्दाखेरि हजुरहरूलाई गुड बाई। मेरो भिडियो हेरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अलि अप्ठ्यारो बाटो रहेछ। विशेष यो ताललाई माया गरेर आइदिनु होला, हेरिदिनु होला सबैले। है त ल बाई, गुड नाइट।